लोकसेवा तयारी गरेर बस्नुहुने सम्पूर्णलाई हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा यस्तै लोकसेवासँग सम्बन्धित सङ्घ प्रदेश स्थानीय तहमा सोधिने वस्तुगत तथा विषयगत प्रश्न उत्तर सङ्गालो लिएर आउनेछौँ। आजको विषयवस्तु रहेको छ नेपालको इतिहास पार्ट 3, लोकसेवा आयोगमा बारम्बार सोधिएका तथा सम्भावित प्रश्नहरू, नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर पार्ट 3 लिएर आएका छौँ। ढिलो नगरी आजको विषयवस्तुतिर लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? उहाँ हुनुहुन्छ नरेन्द्रदेव। नरेन्द्रदेवले के गर्नुभयो, आफ्नो आसन होइन जुन चाहिँ बस्नुहुन्छ आसनमा सर्वप्रथम सिंहको चाहिँ आकृति राख्ने राजा हुन्। प्रश्न नम्बर 2, मल्लपुरी कसले विजय गरे? मल्लपुरी कसले विजय गरे? मल्लपुरी विजय गरे मानदेवले। मल्लपुरी कसले विजय गरे? मानदेवले। गाई जात्राको चलन कसले चलाए? गाई जात्रा भन्ने बित्तिकै प्रताप मल्लले गाई जात्राको चलन चलाए। प्रश्न नम्बर 115, नेपालको राजधानी कुन राजाको पालामा नुवाकोटबाट सारिएको थियो? नेपालको राजधानी कुन राजाको पालामा नुवाकोटबाट सारिएको थियो? गेवाड युद्ध विक्रम शाह। गेवाड युद्ध विक्रम शाह राजा थिए त्यति बेला, जुन बेला नेपालको राजधानी नुवाकोटबाट सारिएको थियो। भक्तपुरका अन्तिम राजा को हुन्? भक्तपुरका अन्तिम मल्ल राजा हुन् रणजित मल्ल। रणजित मल्ल चाहिँ भर भनेको भक्तपुरका अन्तिम मल्ल राजा हुन्। काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? काठमाडौँका अन्तिम मल्ल राजा काजा भनेको जयप्रकाश मल्ल। जयप्रकाश मल्ल चाहिँ काठमाडौँका अन्तिम राजा। पाटनका अन्तिम मल्ल राजा, पाटनका अन्तिम मल्ल राजा तेज नरसिंह मल्ल। तेज नरसिंह मल्ल पाटनका अन्तिम राजा हुनुहुन्थ्यो। पाते होइन, पाते काजा भर। पाटनको कृष्ण मन्दिर कसले निर्माण गराएका हुन्? पाटनको कृष्ण मन्दिर कसले निर्माण गराएका हुन्? सिद्धि नरसिंह मल्ल होइन, त्यतिखेर राजा सिद्धि नरसिंह मल्ल हुनुहुन्थ्यो। आफूलाई गन्धर्व विद्या पारगत भनेर चिनाउने राजा को हुन्? आफूलाई गन्धर्व विद्या पारगत भनेर चिनाउने राजा जगत प्रकाश मल्ल। पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? प्रचण्डदेव। प्रचण्डदेवले पशुपतिनाथको मन्दिर निर्माण गरेका हुन्। घोडे जात्राको चलन कसले चलाए? घोडे जात्राको चलन कसले चलाए? घोडे जात्राको चलन जयप्रकाश मल्लले। जब जय जयकार गरे त्यही भएर जयप्रकाश गरे, त्यही भएर जयप्रकाश गरे, त्यही भएर जयप्रकाश मल्ल। बिस्टेक जात्रा, बिस्टेक जात्रा जगज्योति मल्ल। टनेकुटा बिस्केट, टनेकुटा बिस्कुट सम्झी, टनेकुटा बिस्कुट सम्झिम, जग ज्योति, जगमा राखेर ज्योति देखायो, जगज्योति मल्ल। र स्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजु मन्दिरमा काटिने राजाको हुन्? विश्वजित भन्थ्यो, त्यो चाहिँ तलेजु मन्दिरमा काटिए। गैसुकी मुद्राको प्रचलन, गैसुकी मुद्रा भन्ने बित्तिकै शिवदेव तृतीय, शिवदेव तृतीयले चाहिँ गैसुकी मुद्राको प्रचलन चलाएका थिए। शिलालेखमा स्वस्ति नेपाल भए अर्थात् नेपाल कल्याण होस् भन्ने वाक्य उल्लेख गरे राजाको हुन्? शिलालेखमा स्वस्ति नेपाल भयो अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्य लेख्ने राजा बसन्तदेव। बसन्तदेव है, बसन्तदेव। नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाए? नाग र बासुकी भन्ने बित्तिकै नाग बासुकीदेव मानदेव, मानदेवले चाहिँ नाग र बासुकीको पूजा गर्ने चलन चलाए। त्यसै गरी बेल विवाह, बेल विवाह सुनिराखेको हो, बेल विवाह नेवार समुदायसँग सम्बन्धित छ। सूचनाको हक नेपालको संविधान 2072 को कतिौँ धारामा रहेको छ? 27औं।
सूचनाको हक नेपालको संविधान 2072 कतिौँ धारामा रहेको छ? त्यो रहेको छ 27औं। 27औं धारामा चाहिँ सूचनाको हक रहेको छ। नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो? नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो? त्यो उपन्यास हो रूपामती। रूपामती चाहिँ नेपाली भाषाको पहिलो मौलिक उपन्यास रहेको छ। नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? जलेश्वर। जलेश्वर चाहिँ नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम हो। पाल्पा जिल्ला के को लागि प्रसिद्ध छ? पाल्पा भन्ने बित्तिकै ढाकाको टोपी र करुवा। ढाकाको टोपी र करुवा कुन ठाउँमा प्रसिद्ध छ? पाल्पामा। नेपालको राष्ट्रिय गानमा कतिजना गायक गायिकाको स्वर रहेको छ? नेपालको राष्ट्रिय गानमा कतिजना गायक गायिकाको स्वर छ? 20 जना। 20 जना गायक गायिकाको स्वर चाहिँ नेपालको जनगणना कुन हो? कुन हो? कुन हो? कुन हो? 2068 अनुसार सबभन्दा कम चाहिँ मनाङमा रहेको थियो। अधिक वर्ष कति दिनको हुन्छ? अधिक वर्ष चाहिँ जुन चाहिँ 366 दिनको हुन्छ। 366 दिन चाहिँ अधिक वर्षमा हुन्छ। नेपालको जनगणना 2068 अनुसार नेपालको सबैभन्दा कम साक्षर जिल्ला 68 अनुसार चाहिँ कुन थियो? रौतहट। रौतहट चाहिँ नेपालको जनगणना 2068 अनुसार सबैभन्दा कम साक्षर जिल्ला। नेपालमा महिषपाल वंशका कतिजना राजाहरूले जम्मा कति वर्ष शासन गरे? नेपालमा महिषपाल वंशका कतिजना राजाहरूले शासन गरे? जम्मा 3 जनाले 111 वर्ष चाहिँ शासन सत्ता आफ्नो हातमा लिएका थिए। कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपीधारी शिव र अर्जुन बीच युद्ध भएको थियो? त्यो युद्ध भएको थियो हुमती छैटौँ किराँती राजा। छैटौँ किराँती राजाको पालामा चाहिँ युद्ध भएको थियो। किराँती राजा एलम्बरको पुनःकैदको शालिग कहाँ रहेको छ? जो चाहिँ किराँती राजा एलम्बर थिए उहाँको पुनःकैदको शालिग कहाँ रहेको छ? सङ्खुवासभामा। नेपालमा लिच्छवी शासन व्यवस्था कहिलेदेखि सुरु भयो? नेपालमा लिच्छवी शासन व्यवस्था सुरु कहिलेदेखि भयो भन्ने सन्दर्भमा ईपू 300 मा भयो। ईपू 300 मा भयो। नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधि रहेको छ? नेपालमा लिच्छवीहरूको शासनकाल रहेको छ 400 वर्ष। 400 वर्ष के रहेको छ भन्दाखेरि नेपालमा लिच्छवीहरूको शासनकाल रहेको छ। 800 किराँतीहरू कहाँ मारिए? जुन चाहिँ 800 किराँतीहरू मारिएका थिए त्यो कहाँ मारिए? पाटनको च्यास्लामा। पाटनको च्यास्लामा चाहिँ 800 किराँतीहरू मारिए। त्यसै गरी अंशु वर्माले कति वर्ष शासन सञ्चालन गरे? अंशु वर्माले कति वर्ष शासन सञ्चालन गरे? 16 वर्ष। अंशु वर्माले कति वर्ष शासन सञ्चालन गरे? 16 वर्ष शासन सञ्चालन गरे। अंशु वर्माले बनाएको कैलाशपुर भवन कुन ठाउँमा रहेको छ? अंशु वर्माले बनाएको कैलाशपुर भवन कहाँ रहेको छ? देवपाटनमा। देवपाटनमा चाहिँ अंशु वर्माले बनाएको कैलाशपुर भवन रहेको छ। सिमसिमे राजा भनेर कसलाई चिनिन्थ्यो? सिमसिमे राजा भनेको चाहिँ शिवसिंह मल्ल। शिवसिंह मल्ल भनेर चाहिँ सिमसिमे राजा भनेर शिवसिंह मल्ललाई चिनिन्थ्यो। सन्थाल जातिहरू बसोबास गर्ने जिल्लाहरू। सन्थाल जातिहरू बसोबास गर्ने जिल्ला झामो, झापा र मोरङ। झामो भनेको चाहिँ झापा र मोरङ रहेको छ। आजको विषयवस्तु यति नै रहेको छ। आगामी दिनमा यस्तै परिष्कृत भिडियोहरू लिएर तपाईँहरूको माझ आउनेछौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र अल नोटिफिकेसन अन क्लिक गरी सेयर गर्नुहोला। के कस्ता भिडियोहरू ल्याउँदा उपयुक्त होला सेयर, सब्सक्राइब, कमेन्ट गरी आगामी दिनमा यस्तै परिष्कृत भिडियोहरू लिएर तपाईँहरूको माझ आउनेछौँ। शुभ दिन, शुभ कार्य, शुभ।